अब भोक लागेको बेलामा मजाले खाने हो अब।
के हो पारा?
भोक लागेर खा।
स्वार्थ।
के हो स्वाद?
खाना पाक्यो?
छैन।
ए मरिमरि काम गर्नेलाई चाहिँ खाना नपकाउने, आफू चाहिँ बेलुकाको तरकारीसँग गम गम खाएर बस्ने।
के भन्नु, भोक लागेर खानु पर्ने, खाइएँ मैले त।
भोक त तिमीलाई मात्रै लाग्यो कि हामी काम गर्ने मान्छेले चाहिँ लाग्दैन? तर टाउको नहाल है, टाउको साउको फुटाइदिन्छु मैले। स्वार्थ भएर छोरा बुहारीलाई पनि घरबाट निकाल्यो, अब एउटा भएको स्वास्नीलाई पनि घरबाट निकाल्ने होला होइन?
त नगर यहाँ, भोक लागेर टन्न खाने बेला खानु मलाई पकाएर खा, नभए त काम गर्नु।
थुक्क पापी अपराधी बुढो, पापी नभइदिएको भए त आफ्नो बुढीलाई पकाएर राख्नुपर्छ। बिहानभरि धान गोड्न गएको छ, गाह्रो भएर आउँछ, भोक लागेर आउँछ भन् त होला नि। लोभी।
पकाएर भोक लागेको थियो नि पकाएर खा, होइन भने मसँग यहाँ किचिकिची नगर है बुढी। मैले
किटकिच होइन, कचकच होइन, तेरो घरमा मैले भोक भोकै काम गर्न सक्दिनँ।
भोक काम गर्नु मसँग पकाउने खाने।
त्यही त पकाउने खाने, मैले कमाएर ल्याएर, मैले सकेर, मैले दुःख गरेर ल्याएर राखेको भएर पो यो खाना पाएँ त तिमीले।
ए तेरो बाउले दाइजो होइन,
तेरै बाउले दाइजो दिएको भए त यो दुःख मैले गरेर बस्नु गर्नु नि परेको थिएन होला नि।
तेरो बाउको यो छाला होइन,
तेरै बाउको छाला होला नि यो।
यो त मेरो बाउको सम्पत्ति हो।
त्यही त तेरो बाउको ऊ के अरे छाला भइदिएको भए त म आएर मरि मरि ढुङ्गा माटो गर्नु त नपर्थ्यो होला नि। तेरो बाउले छाला बनाएर राखिदिएको भएको भए।
धेरै नगर है,
नकर होइन, यो खोसेर खाने बेलामा होइन, खुर्कन धान गोड्ने हिँड।
खाने बेला नगर।
खाने बेलामा त मजाले मुख बजाइ बजाइ स्वाद कति स्वाद आउँदो रहेछ भनेर मिठो भनेर खाँदो रहेछ त, घिच्दो रहेछ त।
गर्छु
काम गर्ने बेलामा काम गरिदिनु पर्दैन।
म काम गर्छु, म खेती गर्छु, म के पनि भन्दिनँ भनेर त आउने, अहिले खाने बेला त कराउने गर्नु त।
दुनियाँ संसारमा केटी नपाएर मलाई नि लिएर आउने, आज तँ आउने भन्छन्।
तैँले पनि सम्झना केटा नपाएर मलाई रोजिस्,
नपाएकै हो, नपाएर आएको हो। तिमी जस्तो मुर्दार ऊ के अरे माग्नेसँग, तिमी जस्तो केही न बुद्धि नभएको रङ्ग न ढङ्गसँग नपाएर आएको। तै मन पर्यो त के गर्नु त?
अरू केटा पायो भए अरूसँग जान्थिस्, तँलाई केटा पाइनस्, मलाई भेट्यो मसँग आइस।
त्यही त मुर्दार हलाछिना। अहिले उयो स्वर यहाँ सबै घोप्टाउनु नपरोस् है, धेरै देखा देखाइ नघिचा।
भोक लागेर खायो त
तर च्यानमा त्यहाँ धान गोड्न जानु पर्दैन?
तेरो च्यान
खेतमा झारले सबै धान डुबिसक्यो भन्ने कुरा थाहा छैन?
फेरि यहाँ तेरो च्यान च्यान नभन् नभन्।
च्यानै हो, तेरो बाउको च्यान होला नि, मेरो बाउको तेरो बाउको छाला होला त्यहाँ।
गर्न सक्दैन, गरेर खाने भए गर खा बस, संसार छ। यदि सक्दैन म गर्दिनँ भने त बाटो खोल्ला छ होइन, किन गर यहाँ त
छ तँलाई चाहिँ छ, तँ चाहिँ यो घरबाट निस्केर जा। जस्तो गरेर छोरा बुहारीलाई निकालेको छ नि त्यस्तै गरेर तँलाई चाहिँ मैले निकाल्न नपरोस्, बुझ्यो? जे भए पनि बुढो हो, बिग्रेको भए पनि सप्रेको भए पनि जे भए पनि बुढो हो भनेर म चुप लाएर बसिरहेको छु।
म
मलाई अति नै रिस उठायो भने फेरि मैले घरबाट कसरी निकालिदिन्छु भन्ने कुरो त मलाई मात्रै थाहा छ क्या।
ए तैँले ल्याएको कि मैले ल्याएको तँलाई?
ल्याउनु त तैँले ल्याएको नि,
के कुरा गल्ती छ
तेरो घर यो तेरो बाउको छाला, तेरो बाउले सबै छाला यो ठडाएर राखेको घर बिग्रेला भत्केला भनेर तैँले लिएर आएको नि।
तेरो बिग्रेर भत्केला भने मुख नला, गर्छस् खान्छस् छ, गर्दैन खाँदैन जा, तँ जस्तो केटी अर्को ल्याउनु।
अहिले आएर जा भनेर हुन्छ? जस्तो ल्याएको त्यस्तै गरेर छोड्दैन त मलाई।
तँलाई के काटेर खाइरहेन, घोटेर खाइरहे
कसले केटी कस्तो लिएर आएको त्यस्तै छोड्दैन त मलाई। लाज शरम नभएको नगचरो बुढो।
त। पहिला पनि तँ यस्तै थिइस्, अहिले पनि तँ त्यस्तै छस्।
त्यही त हो, त्यस्तै छ।
के त्यहाँ बढे पनि छैन घटे पनि छैन, जान तेरो बार लाएर कोही केही बार
तँ चाहिँ जान, तेरो बाटो लाएर जान।
तँ के मसँग मुख मुख लाउँछ चाहिँ
अर्काको छोरी चेलीको
के अर्का छोरी चेली तेरो छोरी चेली के हेर, तेरो जिउ घटा छैन, हात भाँचा छैन, खुट्टा भाँचा छैन,
अर्काको कर्म त बिगारेर मरिस् नि त। त्यत्रो छोराछोरी जन्मेर अब त आधी उमेर गइहाले पो, अहिले आएर तँलाई म मन परेर छोड्यो होइन?
होइन नि त चुप लाएर बस।
किन चुप लाएर बस्ने?
होइन किन के चिज गराउँछ है
किच किच होइन तँलाई त नभए त म त यो खानेकुरामा बिक्स हालेर मारिदिन्छु तँलाई।
तँलाई हेर यहाँ, तँलाई धुरीवालामा झुन्ड्याएर आगो लाएर मारिदिनु, तँलाई मुनिएर मर्ते लगाइदिन्छु, मार्दै खुट्टा
सर्दा अलक्षिण। लु मार्दा, लु मार्दा, लु लगा त आगो लगा त।
तँलाई मार्न कति बेरको कुरा पनि छैन, सेकेन्ड लाग्दैन, सेकेन्ड।
तँलाई त झन् त सुत्या बेलामा सुत्या सुत्या होला, हड्डी र छाला कुहेर बस्ला तेरो, मासु जति कुहेर हड्डी मात्रै भेट्ला।
सुते सुते होला तैँले उसले त भोक लागेको छ, तैँले भात पनि नखाइ त्यो चाहिँ खाली मुखले स्वर्ग जाला, होस् गर।
बाहिर बसेर धेरै किचकिच गनगन गरेर बस्ने होइन।
खाने बेला के चिज गराउँदा चाहिँ के मैले सामल तामल भरेर बन्द गरेर चिनो लगाएको छु, पकाएर खाने भए खान, खुल्ला छ क्यारे, के के छैन, कसो छैन, सबै घरभरि छ क्यारे, बेगाना खाएको खाने बेला कराउँछ म काहीँ नभएको अलसिने। कस्तो दिनमा जन्मेछ यस्तो पनि मेरो छोरी जन्मियो भनेर आमा बाबाले सुत्केरीमा घिउ खायो होला, भाले खायो होला, ममा किन दिन्थेँ यस्तो अलक्षिणीलाई।
हिलै हिलो भयो यहाँ, के गर्ने हो खै,
यो छोरीले पनि वस्तु पालेर यस्तो पानीमा झरी भन्नु पाएको छैन, बादल भन्नु पाएको छैन।
के गर्ने आमा, अब नपालेर अरू केही छैन। अब अन्त काम गर्न जाम 8-10 हजार दिन्छन्, त्यो 8-10 हजारले के गर्ने, अहिले छोरछोरीलाई खाजा खर्च पुग्दैन, त्यही त हो
त्यो त त्यही हो, तै पनि यो त साह्रै दुखे काम हो कि छोरी, यो त साह्रै दुखे काम हो के। अनि यसो त्यो यति धेरै पाल्न साटो यसो आफूलाई मात्रै खानालाई एउटा एउटा जस्तो मात्रै पालेकी भए हुन्थ्यो नि छोरी।
दुखिया। अनि यही दुध बेचेर त तपाईँको नाति नातिनालाई खर्च पुरा छु। अब तपाईँको ज्वाइँ त्यही हो, बाहिर कमाउन जान सक्दैनन्, नेपालमा कहिले एक दिन काम गरे 3 दिन सुतेर खाने खाले छन्।
त्यो त त्यही हो नि। अनि के भन्न लागेको थिएँ भने तिमीलाई मैले
तपाईँ किन यहाँ भिज्दै आउनु भयो त? भित्र गएर बस्नु न, म आफ्नो काम सकेर आउँछु नि आमा।
होइन छोरी होइन, म त यहाँ यसो तैँले यसो काम गरेदेखि अब सघाइदिउ भने नि पानी परिरहेछ, अब सक्दिनँ। अनि कस्तो के भन्न लागेको थिएँ तँलाई मैले, अलि मेरो दिमागले अलि भ्याएन।
के भयो त दिमाग पनि?
के अरे के भएको छोरी, बुढो भएको होला नि, अब के हुनु थियो र। अनि तैँले त्यो सासू ससुरालाई के गरिछेस् नि छोरी?
मैले त के गर्ने हो र, बा आमाले हामीलाई निकालेका हुन् घरबाट, हामीले बा आमालाई निकालेको होइन आमा। अब आमाले त के भन्ने, बाले निकालेका हुन्। अब केही गरे छैन म त, अब उनीहरू आफ्नो गरी खाछन्, हामीले आफ्नो गरी खाछौँ,
आइज अलि यता पानीले भिजिस्।
अब हुँदिन।
अनि त्यहाँबाट तिनी बुढाबुढीलाई पनि ल्याएर राखेकी भए पनि हुन्थ्यो।
मैले यहाँ ल्याएर कहाँ राख्ने हो र, उनीहरू आउन नि पऱ्यो के अरे आमा, आउन नि मन गर्दैनन्। अब उनीहरूलाई वहीँ रमाइलो छ, वहीँ गरी खाछन्, अब कहाँ आउँछन् त नि। अब बाले त हामीलाई फुटेको आँखाले देख्न सक्दैनन्, उहाँ अंश दिन्न, यस्तो गर्छु उस्तो गर्छु भनेर कस्तो गर्छन्।
त्यसो भनेर हुँदैन नि त छोरी। अब तँ त बुहारी मान्छे हो, कसै भए पनि भोलि पनि त तेरो भाउजूले हामीलाई त्यसै गर्यो भने तँलाई पनि त चित्त दुख्छ, नराम्रो लाग्छ। त्यसो नगरेस्। अर्काको घरमा गएपछि के भने अर्काकै बाउमा पाल्नुपर्ने, हेर्नुपर्ने, सबै कुरा गर्नुपर्ने। अब अर्काको आफ्नोलाई आफ्नो अर्कालाई दिनुपर्ने जहाँ त के गर्छे छोरी? अब गाउँलेले छरछिमेकीले पनि फलानाले यसो गरी भनेर तेरै नाम जान्छ। उनीहरूले जे जस्तै गर्यो भने उनीहरूले गरेको देख्दैनन्, हामीले नै तैँले नै गरेको देख्छन्। त्यही भएर त्यसो नगरेस् छोरी, त्यसो नगरेस्।
त्यस्तो मैले केही नराम्रो गरेको छैन आमा। अब उनीहरूले चाहिँ अब हामी आफ्नो सुरले पालिन्छौँ, तिमीहरू यहाँ नबस हो जाओ भनेर उनीहरूले निस्केर जाओ भनेर हामी निस्केको हो। अब हामीले त के गरे हाम्रो, अब तपाईँले अब घरभित्रको आन्तरिक कुरा बुझ्नुहुन्न क्या आमा। ल हिँड्नु जानु भित्र, म गाईलाई घाँस हालेर आउँछु।
होइन, बुझ्नु न भनेर पनि त भएन नि छोरी, केही कुरो त आफूले बुझ्नुपर्छ। अब कस्ता हुन्।
अब मैले बुझेकै छु, अब केही गाह्रो साह्रो पऱ्यो भने भन्नु होला, सन्चो बिसन्चो केही पऱ्यो भने भन्नु होला, भन्छु। अब त आमाले भने नि बाले केही गर्न, बाले त हामीले छोको नि नखाने रे के इलाउनु छाता, ससुरा त्यस्तो छन् अनि कहाँबाट हुन्छ त?
ए त्यही त, त्यसैले त्यस्तै हुँदा त दुःख पाउँछन् त ती बुढाबुढी मान्छेले।
त्यही त भनेको।
अब छोरा बुहारीसँग पनि मिल्नु पर्यो, मिल्नु सक्नु पर्यो, छोको खानु पर्यो। अनि त्यहाँबाट छोकै नखाने, पानी नै नचल्ने भएपछि तिनले दुःख नपाएर अरू कसले दुःख पाउँछ त?
अब त्यही भने अब पहिला पहिला त खान्थे, नखाएको होइन, नभए रिसले के कुरामा रिसेका हुन् नि थाहा छैन, रिस उठेपछि अब नखाने रे बा आमाले त होइन बाले चाहिन्न रे, म मर्दा किरियानी नगर रे, मेरो अंश नि खान दिन्न रे।
अनि ए अँ अँ अँ
अब तपाईँलाई टेन्सन हुन्छ, आमालाई किन टेन्सन दिने, घरका कुरा फेरि किन माइत दुकुराएर पुऱ्याउने भनेर म पनि चुपचाप लाएर बसेको आमा।
त्यस्तो भन्नु हुँदैन नि त छोरी।
अब तपाईँले टेन्सन गर्न पर्ने अवस्था छैन, गरी खान सक्ने तपाईँको छोरी छ। अब जस्तोलाई त्यस्तो व्यवहार गर्न पर्ने रहेछ, हेर्नु जिन्दगी जिउँदै जाँदा थाहा पाइने रहेछ।
हो नि,
अब तपाईँ टेन्सन नगर्नु, म यहाँ घाँस हालेर आउँछु आमा।
टेन्सन भन्दा पनि ल छोरी ल, के गर्नु। ए यो छोरीको कर्म पनि कस्तो कस्तो, न घर चिन्नु सक्ने, न ज्वाइँ चिन्नु सक्ने, न सासू ससुरा चिन्नु सक्ने, चिन्नु नसकिँदो रहेछ। पहिला देख्दा त राम्रै होला जस्तो लाग्यो, छोरी दिइहाल्यो, आज आएर छोरीलाई यस्तो दुःख छ। यो आमाको जातले छोरीले दुःख पाएको पनि हेर्नु नसक्ने रहेछ। वस्तुभाउ नपाल्न भने नि यस्तो बर्खा छ, पानी झिम झिम परिराखेको छ। अब आफू खाएर वस्तुभाउलाई भोकै राख्ने कुरो भएन, त्यो कोलचौडामा दुध आउँदैन, भोकै राखे, त्यही दुधैको भरमा घर चलाउनु परेको छ। के गर्नु, दिक्क लाग्छ मलाई त। एकचोटि त्यो सम्झा सम्झिनेलाई एकचोटि गएर सम्झाउनु पर्छ कि क्या हो? एकचोटि सम्झाउँदाखेरि भनेको मान्नुहुन्छ कि? अब सम्धि चाहिँ अलिक मूर्खै हुनुहुन्छ जस्तो छ, सम्धिनीले त अब बुझाउँदा बुझ्नुहुन्छ कि जस्तो छ। कुरा सुन्दाखेरि, छोरीको कुरा सुन्दा जानु पर्यो, अब के गर्नु। ए छोरी, छोरी
हजुर
म गएँ है, म यसो उता गएर यसो आउँछु।
कहाँ छिटो आए।
ल ल
ए भगवान्, एक पैसा पनि छैन, यसो पसलतिर रक्सी खाउँ जाउँ भने नि कसले देला त रक्सी खाने पैसा? आफूले त फेरि रक्सी खाने बानी, बिहान बेलुका चुस्सो खाने बानी भएपछि आराम हुन्छ, सन्चो हुन्छ। के
नमस्ते हजुर सम्धि हजुर, किन बरबराएर बस्नुभएको एक्लै?
सम्झिने हजुर नमस्कार, नमस्कार हजुर नमस्कार।
अनि किन यहाँ बरबराइरहनु भएको छ? यसो घरतिर छोरीसँग यसो मिलेर बस्नु भएको भए पनि हुन्थ्यो। यसरी उसलाई पनि बस्दा एक्लै दुःख, तपाईँलाई पनि एक्लै बस्दा दुःख, यसरी गर्दाखेरि तपाईँलाई पनि अलिकति असहज हुन्छ। किन यस्तो हुनुभयो, किन यस्तो हो हजुर?
सम्झिने हजुर, तपाईँ जस्तो माग्ने थाङ्ने टुमटेको छोरीसँग के सल्लाह अर्ती बुद्धि दिनु आएको मलाई? त्यो अर्ती बुद्धि दिने साटो मलाई पैसा दिनु न पैसा।
अनि पैसा चाहिँ किन दिनु पर्यो हजुर? अनि त्यो सम्धिनी आएपछि छोरीलाई घर पठाउन आए जस्तो के पैसा दिनुपर्ने हो र भनेको?
अनि के जानकारी भएर मै जाने मै सिपालु, म अन्त बाटो छैन भनेर अनि घर बस्नु किन बाटामा बसे भनेर चाहिँ अर्ती बुद्धि दिनुपर्छ?
त्यस्तो होइन नि हजुर। अब छोरी पनि उहाँ एक्लै, तपाईँ पनि एक्लै छुटेर बस्दाखेरि समाजमा राम्रो देखिँदैन, राम्रो हुँदैन। तपाईँहरू सँगै बस्नु भयो भने राम्रो देखियो, खानपिन पनि मिल्यो, अलिकति चाहिने खर्च पर्च पनि यसो छोरा बुहारीले हेर्छन्, त्यही भएर चाहिँ भन्नु खोजेको नि त हजुर। तपाईँ किन त्यति साह्रो त्यस्तो गरी वचन बित्ने गरी भन्नुहुन्छ के?
तपाईँको जस्तो छोरी मेरो व्यवहारमा मेरो काममा अटेन। तपाईँ जस्तो साना सङ्गतको माग्नेका टुक्रेका छोरीहरू जस्तो होइन म।
अब खै अब हाम्रो सन्तान टुक्रिएका हुन् कि तपाईँको सन्तान टुक्रिएका हुन्? अब यहाँ रक्सी खानुपर्ने, सम्धिनीसँग पैसा माग्ने भने चाहिँ अब तपाईँ टुक्रिया हो कि हामी टुक्रिया हो, त्यो त यसो भनाइबाट पनि बुझिहालिन्छ नि हजुर।
तपाईँले मलाई ज्ञान बुद्धि अर्ती समान साथ दिने साटो पैसा दिनु न, बरु म होटलमा गएर टक्क रक्सी खान्छु।
तर धेरै इज्जतदारी त होइन रहेछन् के यी सम्धि।
हजुरको मात्रै इज्जतदारी छ, हजुरको मात्रै समाज छ। घर गयो चकनाचुर झगडा दिन केही छैन। तपाईँको छोरीको
मैले त छोरीलाई सम्झाएको छु, बाबुआमालाई सासू ससुरालाई सँगै राख्नु, यसरी वस्तु भाउ पालेपछि यसरी अलिअलि त हाते सार भयो भने काम हुन्छ। आमा सासू आमाले यसो खानासाना भयो भने बनाइदियो भने त बाहिर काम गर्न भ्याउँछेस्, अब सासूले यसो खाना बनाइदिने, भित्रको काम गर्नुभयो भने तँलाई सहज हुन्छ भनेर मैले छोरीलाई, आफ्नो छोरीलाई सिकाएको छु। तपाईँ मात्रै अलिकति अमिल्दो जस्तो लाग्यो मलाई तपाईँको कुरा सुन्दा। सम्धिनीसँग जाँड खाने पैसा माग्ने सम्धि भनेपछि
खुब सिकायो, खुब राम्रो ज्ञान बुद्धि समान दिएको रहेछ।
कुनै के दिया हो?
घरमा झगडा गर्नेदेखि बिचना पनि केही रहेनछ तपाईँको छोरीको।
अब त्यस्तो होइन हजुर, अब हजुरलाई चित्त बुझ्दैन भने समाजै राखेर कुराकानी गरौँ, को कसको चाहिँ गल्ती रहेछ। अब मैले पनि मेरो छोरीलाई भनेको हो, अब छोरीको गल्ती हो कि सम्धि हजुरको गल्ती हो, कसको गल्ती त्यसैमा अब समाजले छुट्टै हाल्छन्। अब यति साह्रो बाटोमा बसेर पनि कुरा नगरौँ, जाउँ बरु अब घरतिरै जाउँ।
अब समाज राखेर गफ गर्दाखेरि तपाईँको छोरी त्यो समाजमा डुबोर्न, समाजको कुरा खाउन, सबै समाजले तपाईँको छोरीमाथि घान परेको छ, गाल परेको छ।
ल ठिकै छ, गाल परेछ भने पनि ए मेरो छोरी यस्तरी छ भनेर म चित्त बुझाउँला, मैले भनेको कुरा सुनेनन् खाएनन् भनेर मै चित्त बुझाउँला। अब यो नभइकन तपाईँको मात्रै एकरो कुराले हुँदैन सम्धि हजुर।
तपाईँले सबै सामान दिएको भए पो यसो नगर्नु छोरी, उसो नगर्नु छोरी भनेर तपाईँको मुखले केही ज्ञान बुद्धि देखाएन। नदिएको त्यो ज्ञान बुद्धि सोद्धा त के के जस्तो भयो, भ्याकुतलाई भारी जस्तो हुन्छ। त्यही भएर अब चित्त बुझाउनु त परिगयो नि सम्झिने हजुर तपाईँले।
खोइ अब त्यो त अब समय लिएर परिस्थितिले बुझाउँछ के कसले को कसले कसरी चित्त बुझाउँछ र को को कस्तो भने समयले देखाउँछ हजुर। अब जाउँ हिँड्नुहोस्।
जानु जानु, म त जान्न।
अब तपाईँलाई नै यसो भेटौँ, यसो के कुरा यसो भलाकुसारी गरौँ भनेर आएको थिएँ। अब छोरीलाई पनि मैले यसो गाली गरेको थिएँ, अब मेरो ससुरा अलि ऊ हुनुहुन्छ भनेर यसो भेटौँ भनेको, तपाईँ नै अब रक्सी खाने पैसा माग्नु हुँदो रहेछ। यस्तो सम्झिसँग के कुरा गर्नु, म त गएँ हजुर।
म जस्तो तपाईँको ससुरा म जस्तो पाउँदैन, यो सात जुनी नि पाउँदैन। त्यत्रो ज्ञानी सन्तोकीलाई तपाईँको छोरीले उहाँ विद्रोह गरेर हिँड्छ। अहिले आएर सम्झिने हजुर मेरो छोरीलाई सम्झाउँछु रे, ज्ञान दिन्छु रे। ज्ञान यति रहन्छ भने म सम्झेर जान्छु रे। अति ज्ञान बुद्धिको समानै छैन। त्यो जति भने पनि चुप्रा जानु परिगयो नि सम्झिनु त।
अब छोरीले नि खेतालो खोजेर ल्याउने हो कि नल्याउने हो, तरकारी त अब टन्नै बनाउनु आमा भनेर गएको छ, के गर्नु? त्यो अलक्षिण बुढो कहाँ गएको हो कुनि? अब छोरा बुहारी भइदिएको भए पनि अलिअलि सहयोग त गर्थ्यो होला। के गर्नु, यतिखेर भइसक्यो, भोक लागेर मर्ने बेला भइसक्यो, कहिले पाक्ने हो?
नमस्ते सम्धिनी हजुर, नमस्ते।
ए सम्धिनीज्यू नमस्कार।
नमस्कार ढोगरे।
नमस्कार, आउनु न बस्नु।
होइन ठिक छ, आरामै हुनुहुन्छ नि?
आरामै छु भन्नु पर्यो, अब यता बस्नु न सम्धिनीज्यू।
हजुर ठिकै छ। अनि तरकारी त निकै काट्नु लाग्नु भएछ।
ए अलिकति त्यो धान रोप्नु पर्ने मेला थियो, अनि खेतालोहरू पनि एउटा दुइटा एक दुईजना खोजेर ल्याउँछु आमा भनेर छोरीले खोज्न गएको छ।
अँ
के गरेर खेतालो पायो भने त नि अनि फेरि दिनु पर्ला भनेर।
ए हजुर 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 हजुर, पर्यो नि पर्यो, खेताला लगाएपछि अब खाजा पानी त दिनु परिहाल्यो नि सम्धिनी हजुर। अनि मैले त छोरीलाई सम्झाएको थिएँ, सासू ससुरासँगै बस, एक्लै नबस, तँलाई गाह्रो भयो, दुःख अलि दुःख भयो, सँगै राख्नु सँगै बस्नु भनेको थिएँ मैले छोरीलाई।
हजुर हजुर।
अनि हुन्छ नि भने जस्तो त्यो कुरा चाहिँ गरी छोरीले। त्यो भएपछि तपाईँहरूलाई पनि अलि सहज हुने, छोरीलाई पनि सहज हुने। आमाले त मान्नुहुन्छ, ससुरो बुवा चाहिँ अलि ऊ हुनुहुन्छ भन्ने जस्तो कुरा गर्थे। अनि उहाँ सम्धिलाई पनि मैले अघि त्यहाँ बाटोमा भेटेको थिएँ,
ए
अनि यहाँ तल मन्दिरको उसमा हुनुहुँदो रहेछ। लौ न हजुर, अब यसो यसो भन्छ, सँगै बस्नु, यसरी छुटेर बसेको राम्रो हुँदैन, अब चारजना परिवारमा पनि भने। ए सम्धि हजुरले त के त बुद्धि सिकाउन आउने, त यस्तो सिकाउन आउने, तेरो छोरी यस्तो उस्तो भनेर नाना भाँती भन्नुभयो सम्धिले पनि। के हो ए सम्धिनी हजुर, के होला यस्तो?
कुरै नगर्नु हजुर, कुरै नगर्नु। हजुरको सम्धिको बानी एकदम ठिक छैन, खराब छ। छोरा बुहारीबाट छुटेर बसेकै राम्रो भइरहेछ।
हजुर
सधैँको झगडा, सधैँको झगडा, सधैँको के भन्ने, छुटेर बस के के भनेर कराएको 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 गरेर छोरा बुहारी छुट्टै बस्या हो हजुर।
हजुर हजुर।
यत्तिकै हामीले हेला गरेर, मैले हेला गरेर छुट्टै बस्या होइन।
ए
मेरो बुढोको त बोली अनुसार बानी अनुसार त छुट्टै बसेकै राम्रो भइरहेछ सम्झिने हजुर।
मलाई नि के दुःख पाउनुभयो हजुरले पनि, त बाहिर फेर गरे नि भित्र धन्दा त गरिदिनुहुन्छ नि आमाले सासूले भनेर भने कि के, मलाई पनि कस्तो नराम्रो लाग्यो। भोलि आफ्नो पनि त्यस्तै भयो भने यस्तो दिन मेरो पनि त आउला भोलि, होइन भन्नु त?
होइन, मेरो छोरा बुहारी अब छोरो त अब आफ्नै भइहाल्यो, बुहारी भनेको अब कुनै कुनैको मात्रै हुने हो त्यस्तो। मेरो बुहारी त अहिलेसम्म असल राम्रै छ।
हजुर
के गर्नु र हजुर, अब आफ्नो पोइ भनाउँदोको बानी नै गतिलो नभएपछि त मलाई सुतो कस्तो भन्छ। अब यो बुढेसकालमा कहाँ निस्केर जानु, कहाँ के गर्नु,
हजुर हजुर हजुर।
अब घरि के भन्ने, मसँग झगडा गरेर निस्किएको थियो।
ए
बिहानभरि धान गोडेर आएको थियो, अनि यहाँ बसेर चिउरा र तरकारी गम गम खाँदै रहेछ।
अँ
अनि किन है यस्तो गर्नुभएको, म मरिमरि काम गरेर आएको, खाना बनाउनु भयो कि भएन भनेर राम्रै मुखले सोधेको, ए चाहिँदो नचाहिँदो कुरा गरेर निस्केर जा रे के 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 भनेर।
हजुर। हजुर हजुर। अँ ए
हजुर बरु यो घरमा छोरा बुहारी फर्केर आएर बस्नुभन्दा त बरु छुट्टै बसेको आनन्द लाग्छ मलाई।
हो र।
अब हजुरको छोरीलाई अब मेरो छोरी जस्तै सोचेर बसे, अब मैले राखेँ हो, के गर्नु। दिनौँ रातिन ससुराको किचकिच सुन्दाखेरि करे कति रुन्थ्यो, त्यो रोको मैले देख्न सक्दैन थियो। अनि त्यही भएर जाऊ तिमीहरू अब छुट्टै नै बसौँ न त भनेर मैले नै त्यस्तो भने हजुर।
ए
यो मेरो पोइ भनौँ त नमर्ने जेलसम्म मेरो छोरा बुहारीलाई यहाँ नबोलाउने हो, के गर्नु।
कस्तो के गर्नु, घरमा एउटा मुली मान्छे मिलेन भने पनि घरको परिवार त्यतै भाँडिने। मैले सम्धिलाई पनि यस्तो होइन हजुर, छोरीसँगै बस्नु पर्यो, यसो नगर्नु होला भनेको। मलाई त त्यस्तो बुद्धि अर्धी सिकाउने हो र बरु रक्सी खाने पैसा दिनु न पो भन्नुहुन्थ्यो।
आमै हेर्नु त हजुर, लाजै मर्थ्यो
मलाई त के के हो के के हो भन्नु हुने नहुने। अब सम्धिको मुखमा आए जति नाना भाती भन्नुभयो, दिक्क लाग्यो। अनि यसो सम्धिनीलाई भेट्छु भनेर अनि यसो आएको हजुर। के गर्नु त अब, मैले छोरीलाई त हेला नगर, सासू ससुरा यस्तै हो भनेर मैले भने।
खाना।
अब भन्न त भन्थे छोरीले, सासू त हुने हुनुहुन्छ, ससुरा अलि हुनुहुन्छ भन्थे।
लौ न हजुर, अब कुरै कुरामा पानी खानु पनि भन्न बिर्सेछ। हिँड्नुहोस् हजुर, खाना नि पकाएको छैन, खेतालो भयो भने त फेरि खेततिर जानुपर्छ।
त्यही त, जाऊँ न त हजुर, जाउँ।
हिँड्नुहोस् हजुर, भित्रै बसेर गफ गरौँला।
अब मसँग बर्खा यो अब यस्तो खेतीको बेला छ, खेत गोड्ने बेला पनि भएको छ। अब मैले यहाँ हजुरलाई भुल्याएर राख्ने कुरो पनि भएन, बस्ने कुरा पनि भएन। ल जाउँ न त हजुर, भित्रै जाउँ, भित्रै कुरा गरौँ, सब्जी सब्जी बनाऊ।
हुन्छ हजुर हुन्छ, हिँड्नुहोस्। अब सम्धिको त कुराले चित्त नदुखाउनु है सम्धिन हजुर।
अब के गर्नु? छैन हजुर, छैन छैन, के गर्नु, मैले अब मान्छे चिनिहालेँ।
अहिले त मेरो बुहारी त अब आउँछिन्, कहिले कहिले आउँछन् भेट्नलाई, के छ भन्छन्।
ए
देखेपछि त ऊ जस्तो राक्षस जस्तो ससुरा भएपछि म त एकछिन पनि बस्दिनँ आमा, जान्छु भनेर अनि बोलाए त आउँछन् होला नि काममा, अब खेत गोड्नलाई।
ए यसो बोलाएको भए त हुन्थ्यो नि त, यसो हातेसार गर्नलाई त यसो बोलाउनु भए हुन्थ्यो नि त हजुर।
अब उसैको हुन्थ्यो सम्झिने हजुर। अब यसो हेर्छु, अब अहिले छोरीले खेतालो ल्यायो भने ल्यायो, ल्याएन भने यसो छोरी बुहारीलाई पनि बोलाउनु पर्ला, धेरै त छैन।
हुन्छ हुन्छ हुन्छ, मैले भनेको छु। हजुर, हस् हस्।
हस् हजुर आउनुहोस्।
यी छिमेकीहरू पनि उनीहरूका घर गाईबस्तु छैन भनेर यी मकैका खोस्टा सोस्टा मेरो गाईलाई दिने टोपलिन्छन्, जहाँ पनि ल्याएछन्, छस्स छर्दैछन्। रिस उठ्छ अर्काले बढाएर सफा पारेको आँगनमा ल्याएर छस्स राखे पनि राख्नु राख्नु राखेपछि यसरी ल्याएर यहाँ गाईको डुँडमा हालिदिनु। ठुलै काम गर्दै जस्तो गर्छन्।
किन गनगन गर्यौ?
भनौँ मलाई के को गनगन हुने हो, यसै गनगन गरेको। न आमा आउनुहुन्छ न तपाईँ आउनुहुन्छ भात खान, म त दिक्क लागिसक्यो। नन्दा आइथिन् खेत गोड्न जाऊँ न भाउजू, एकछिन खै गर नि कोही खेताला पाइनँ, म त दिक्क भयो भनेको थिइन्। अब के गरौँ, जाम कि नजाम म?
जानु परिहाल्यो नि त, अब मान्छे पाएन भने त हामी नै हो, अब जानुपर्छ, सघाउनुपर्छ। हाम्रो पनि फेरि चाहिन्छ हामीलाई पनि।
पर्छ पर्न त त्यही भनेको मैले नि। अब उसले फेरि बा फेरि रिसिने होला नि किन आइस भनेर, म त दोमन भएर तपाईँलाई सोधेर जाम्ला भनेको। यी उपल्ला घरकी दिदी आएर फेरि
अनि बा किन रिसिनु पर्यो? बा त रिसिँदैन नि त।
रिसिन्छन् कि मेरो खेतमै नटेक भन्छन् मलाई त, तैँले छोकै खान्न, तैँले मेरो बारीको घाँस नि नछो बोट नि नछो भनेर उहाँ कस्तो गर्छन्। अब कुरा गर्नुहुन्छ।
ए बाको बानी त्यस्तै हो कि, अब बाले पकाउनु पर्छ।
आमा नि कहाँ जानुभयो कहाँ जानुभयो, आउनु तपाईँलाई खाना खाना दिन्छु, म खाना खान्छु अनि त्यस पछाडि म जान्छु खेतमा।
ल ल ल।
ल
आमा, आमा, बाहिर निस्किनु छिटो।
किन अत्याएर आएको?
भात पकाउनु भयो?
पकाएर यति खाएँ मैले भनेर भन्न मिलेन? भर्खर बिहानभरि धान गोडेर आएको, देख्दैन के हो? कहाँ गएर आएको?
अनि भात पकाउनु छैन?
कहाँ पकाउनु नि? तेरो बाले पकाए कि भने त एक्लै गम गम बेलुकाको तरकारीसँग चिउरा हालेर गम गम खाँदै बसेर रहेछ। खाना बनाउनु
अनि मैले तपाईँले खाना बनाउनु भनेकै थिएँ, म परमा बरु खोजेर ल्याउँछु भनेको थिएँ, म नि तिनीहरूकोमा गइदिन्छु। अब तपाईँ फेरि बुढी मान्छे भएर खुब कल्लेर खेतमा जानुहुन्छ। अब यत्रो भोक लागिसक्यो, अब के खाने ल?
अब नगरे के गर्नु त? कसले गर्छ त? पर्माको मात्रै आश गरेर हुन्छ?
अनि के त, म नि त गइदिन्छु नि त गर्न।
तेरो बाले जे मुखमा आएको त्यही बोलेर यहीँ फतफत फतफत गर्दै थियो, कता गयो होला ऊ खाएर त्यहाँ कचौरा छोडेर गएछ, कता गएछ कता गएछ, भित्र केही छैन, पकाएर खाने भए खा।
तरकारी छ कि नै?
तरकारी झन् बेलुकाको अलिकति थियो, त्यहीसँग खानु पर्ला अलिकति बसालेर भने त सबै खाइदिएछ।
अनि भात नि बसाल्नु छैन?
छैन, भर्खर भित्र मात्रै छिरेर आगो बाल्न लाग्यो, पकाउनु त पकाउनु पऱ्यो, गर्ने खानु परेन।
ए त्यसै उस आगो सल्काउँदै गर्नु, खाना बसाल्दै गर्नु, तरकारीहरू बनाउनु, अलि टन्नै बनाउनु।
अनि
खोज्न गएको पाइएन के अरे, अब फेरि अलि उता जान्छु के अरे खोज्न, अनि
कहाँ पाउँछ र यतिखेर, अब सबैजनाकै आफ्नो आफ्नो मेला हुन्छ।
हुन्छ के अरे कोही कोहीको खेत नभएको घर जान्छु अनि
मलाई त चट्टै छोडेर हिँडन् जस्तो लाग्यो छोरी, तेरो बाको वचन सुन्दा बोली सुन्दा घर छोडेर जा रे माग्नेको छोरी रे, तेरो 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 माइतीले दाइजो दिएको हो र, तेरो माइतीको छाला हो र भनेर आमा तँलाई त काहीँ त काहीँ नबिकेर कोही केटा नपाएर मसँग आएको पछि लाएर आएको भनेर मलाई त्यस्तो भन्यो।
त्यस्तो पो भन्छन्।
उहिले अब तेरो दाइ भाउजूलाई निकालेर पठाइहाल्यो, अब मलाई निकाल्न खोज्या होला, अब यो बुढेसकालमा निस्केर जाऊ भने नि,
खै बाको बुढेसकालमा नि बुद्धि बौलाइसकेछ। अब जे भयो नि तपाईँ बुढी, अब जस्तो भयो नि बुढेसकालमा सहारा दिने तपाईँ र बा हुनुहुन्छ एकअर्कालाई।
निस्केर जाऊ भने कहाँ जानु?
अब अहिलेदेखि यस्तो गर्नुहुन्छ भने कसले बालाई हेर्छ?
बुझ्दैन बुझ्दैन।
अब म नि छोरी मान्छे बिहे गरेर गइहालेँ भने अब तपाईँहरू दुईटा मात्र दाइ भाउजूलाई छुट्याइदिइहाल्नु भयो बाले, हेर्ने त त्यही तपाईँले हो। तपाईँ बिरामी पर्दा बाले हेर्ने हो, बा बिरामी पर्दा तपाईँले हेर्ने हो।
मलाई त मार्छ होला मार्छ होला, आज त मैले नि भनिदिएको। ए
म बालाई सम्झाउँछु किन त्यस्तो बौलाएको हो त बा पनि। अब खाना छिटो बनाउनु, मलाई भोक लाग्छ, अब जे छ त्यही बनाउनु, गुन्द्रुक छ भित्र, त्यही गुन्द्रुक र आलु अनि भात।
ल ल आऊ आऊ,
म खोज्न जान्छु के पाइएकै छैन।
अब नपाए अब के गर्नु त, म आफै गरौँला के छोरी।
पर्दैन गर्न, बरु मै जाम्ला, तपाईँ पर्दैन, म खोजेर आउँछु। अब दुई तिनजना पाइए त झन् राम्रो।
ल ल जा, अहिले मान्छेले
एक दुईजनालाई अलि भात बढी बनाउनु होला, म मान्छे जसरी खोजेर भए नि लिन्छु।
परमा गर्ने चाहिँ होइन, अहिलेको मान्छेहरूले खालि ज्यालै खोज्छ, पर्मामा मानेन भने अब के गर्ने, त्यही ज्यालै दिनु पर्ला।
त्यही खोज्छ के अरे खै, अब
ल जा गएर छिटो आऊ, म भात पकाउँछु।
त्यही गर्न पर्ला।
ल
ल ल, अलि खेत नभएको खोजेर लिम्ला के, अलिअलि पैसा दिए नि हुन्छ।
ल छिटो गएर आऊ। ल ल ल ल लु जाऊ।
ल मान्छे नि पाइएन, भाउजूलाई भनेछु फेरि अब जान पर्ला। आमा आमा, को आउनुभएछ? आमाको जस्तो त बोली सुन्दैन। को आमा छ?
को आउनु?
ए आमा आउनुभएछ।
म आएको थिएँ।
नमस्ते आमा।
नमस्कार।
अघि आउनु भएको थियो, अनि त्यसपछि भित्र बसेर
ए सन्चै हुनुहुन्छ?
सन्चै छु, भित्रै बसिरहेको थियौँ। अनि
अनि खेतालो पायो त
के को पाइने आमा? पाइएन। भाउजूलाई भनेछु, अब भाउजूलाई लिएर जान पर्ला। बरु के खाना के गर्नुभयो?
पाक्यो।
ए
अनि
नभए जाउँ न त, म नि जान्छु। सबैजनाले यसो हात लगायो भने अलिक चाँडै सकिन्छ नि त।
खाना खानुभयो नि?
थाहा छैन तिमीलाई कुर्दै बसेको, खोइ त भाउजू अनि अहिले आइसक्यो हो कि
ए म त भाउजूकोमा खाएर आइसकेँ, बरु छिटो खानु छिटो जाम्ला।
जाउँ न त सम्झिने हजुर, म पनि यसो हात लगाउँछु।
के गर्नु त सम्झिन हजुर, हजुरले अलिक सक्नुहुन्न होला हिलो म।
अब जति सक्छु म त्यति गरिदिन्छु नि त। अब हातै
भाउजू निस्किसक्यो?
छैन क्या, त्यहीबाट सँगै जाने।
ल नि त, त्यसो भए त मैले नि
म नि अब मान्छे पाएन, त्यहीले घरमा भन्न आउन पर्ला।
त्यही त।
अब तपाईँ बिस्तारै गर्नु होला, हामी दुइटै छिटो छिटो गरौँला क्या भाउजू र म।
ऊ भित्र गएर नास्ता खाइहाले पो, अहिले छिटै बरु त्यो खाजा खाउँला नि।
हुन्छ
ल जाउँ न त हजुर, जाउँ न जाउँ।
ल हुन्छ हजुर, आमै हजुरलाई पो दुःख भयो त।
ल होइन, छैन हजुर, छैन, के दुखाउनु, आफ्नै घरमा आएर काम गर्ने पनि दुःख हुन्छ क्या।
ढोका लगाइदिनु,
ल अहिले एकछिनमा खाजा लिन आउने बेलामा
बरु म लिन आउँला अहिले, गोड्दै गरौँ। अनि
ल जाउँ हजुर जाउँ।
आमाले खाना खाएको कि नै त?
होइन अहिले खाजा चाहिँ खान्छ, मलाई पनि भोक छैन, अहिले आएर खाउँला नि त।
ए ल ल जाम। भाउजू नि उता कुर्दै हुनुहुन्छ?
ल
काम छैन र भाउजूको?
छैन भन्नुहुन्थ्यो। अब
आउँछ नि त मैले,
दाइ
दाइ त खै दाइसँग भेटै भएन, भाउजूले चाहिँ गइदिन्छु भन्नुभयो।
अनि भइगयो त नि, चारजना भइहाल्यो।
ल जाम ल जाम।
म यसो हात
ससुरा मर्न नसक्नेको बेहोरा सम्झिँदाखेरि त केही गर्दिन मन लाग्दैन। अब बिचरा बुढी सासू माया लाग्छ, के गर्ने, नन्दको नि माया लाग्छ। अब ससुरा एकजनाको रिसले गरेर सासूलाई उसलाई रिस देखाउने कुरा भएन बाबै। झार त त्यति धेरै त रहेन रहेछ रन त, अलिअलि रहेछ। यति जाबो त किन खेताला चाहिन्थ्यो र घरको जान मिलेदेखि त, अब जान नमिलेपछि यस्तै हो। कति घमण्डी के मेरो ससुरो, मर्न नसकेको भान अलिअलि गर्दैन घमण्ड त गरोस्। त्यो जाबोको घमण्डले को डर हुन्छ र।
भाउजू नि घरमा हुनुहुन्थेन, सायद खेतमा गइसक्नु भएको छ के, हामी ढिलो गऱ्यौँ के अरे।
होला
ल आउनु।
काम गर्दै गरौँ न।
ल
होइन, बुहारी नै आइसक्यो होला, घरमा छैन रहेछ।
भाउजू त काम गर्ने हुनुहुन्छ के, फाटफुट गइहाल्नुहुन्छ।
हो त,
ऊ आइसक्नु भयो त रहेछ, ऊ खेतमा गोड्दै हुनुहुन्छ।
ए जाउँ न त, जाउँ जाउँ ल।
ल जाऊँ, चिप्लो बाटो छ, कसरी झर्ने होला।
हो चिप्लो मात्रै होइन,
यतादेखि आउनु, यता यता।
आउँदैन, त्यहाँ हेर छोरी, यतैबाट आउँछु
ए ल आउनु आउनु,
बिस्तारै है सम्झिने।
चिप्लो बाटो छ फेरि लडेर
हाँसेर मर्छ फेरि एउटा आमा त मरोस् जस्तो लाग्छ क्या हो यसले।
हाँसो लगाइहाल्छ नि।
बिस्तारै
ल
मलाई पनि हाँस उठ्यो अहिले त। होइन
ल
त्यहाँ हेर्नु त बुहारी पनि कति मरि मरि हाँस्दै बस्छ।
के गर्नु, यिनीहरूको कामै हाँस्ने हो।
ल आउनु, जुगा छ कि? ए बा
ल आउनु, बिस्तारै आउनु है, बिस्तारै नलडिकन।
ल ल आयो छोरी।
अनि एकछिन घरमै बसेको भए त सँगै आउनुहुन्थ्यो नि त बुहारी,
खै
खाना खाइहाल्यो त्यही आमा नआएको भए हुन्थ्यो,
अब छोड्दे छोरी, त्यहाँ एकछिन लडे पनि।
लडेर त्यहाँ
देखेको थिएँ मैले।
लड्दै पड्दै
अब के गर्नु, सम्धिनी पनि एक्लै हुनुहुन्छ, सम्धिले गर्नुहुन्न। यहाँनिर त अलि गोडेर छ, म त यतैतिर गोड्छु सम्धिनी हजुर।
बिहान गोड्या थियो सम्झिने हजुर, के गर्नु
ल
ल अब गीत गाउँदै झार गोडामा।
त,
ल
ल गीत गाउनु त आमा, मलाई त आउँदैन।
असरे मासको बारी राम्रो घाँसको, पातै राम्रो गोगनको।
मेरो आमा सिपालु छन् क्या गीत गाउन त।
ल है सम्धिनी हजुर गाउनु न।
त्यही भने त अनि
छोपिदिनु न आमा तपाईँले नि।
अब यसो तिज
खै के हो गोगनको भन्नुहुन्छ अनि
होइन, अब अनि
तपाईँले गाउनु न त,
आउनु परेन त।
ल तिजमा, अब तिज आउन लाग्यो, तिजको गीत गाउन।
आमाले त आउँछ गीत गाउनु त। ल गाउनु त आमा।
निकाल्नु हजुर, निकाल्नु सम्झिने हजुर।
तिज आयो भन्छन् सबै माइती जान्छन्, म एउटी अभागिनी कसको घर जाउँ।
जान्छन् एउटै खेतमै बसौँ। अब के गर्नु त, अब यो तिज आउने बेलामा खेत गोडेर नि सिद्धिन्न हजुर।
त्यही त, तिजको रहर माले गोरु बहर। को हाँसिरहेछन् हाम्रो गीत सुनेर?
अब हाँसिहाल्छ नि त यस्तो गीत सुनेपछि।
अनि यस्तो के यस्तो यता सुन्न नानी, अब पहिला पहिला हाम्रो पालामा खेत रोप्दा खेत गोड्दा असरे गीत गाउँथे, अनि त्यहाँबाट चिचो गीत गाउँथे।
त्यही त,
अब तिज आउन लाग्यो, अनि तिमीहरूको जस्तो अहिलेको मान्छे होइन नि त, मलाई त्यस्तो गीत आउँदैन।
मलाई त मच्छरले खाएर के
मलाई पनि मच्छरले खायो नि, खान त अब खान त सबैलाई खायो नि यस्तो उसमा।
सुरुवाली मुनि मुनि
हाम्रो आमाले फेरि गीतै गाउनुहुन्न के।
खोइ किन गीत नआउनु?
के हो कि त्यति हल्ला बसे जति मेलो लिएर जाने कि आमा
लौ न सम्झिने हजुर गीत गाउनु न।
खै
तपाईँ? अलि लिनु न मेलो ठुलो।
सानो मान्छेको काम छिटो हुन्छ के बुहारी।
छिटो छ त के गर्ने, यति हल्ला बसे जति पनि यत्रो लगेछन् मैले, यस्तो उसको झार उस्तै हुन्छ।
फर्केर आउँछु क्या, आउँछु। ल ल ल आउँछु आउँछु आउँछु,
ल तिमीहरू कसैले गीत गाएनौ, मै बुढी गीत गाउँछु।
गाउनु है सम्झि।
तिजको रहर आयो
र आयो बरीलाई तिजको रहर आयो बरीलाई,
आयो बरीलाई।
त्यसो भन्दै
नामली शैली गाउन
सबै मिली जुली त्यसो भने सुनेको छ है सम्झिने हजुर।
जुली। हुन्छ हुन्छ, त्यस्तै भए नि गा। अब हामी रेडियो नेपालमा कहीँ रेकर्ड गर्ने होइन, केही होइन।
यसो रमाइलो दिन काट्ने बाटो त हो नि।
जुनको छेउमा के भो र तारा, ओए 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 गर्दै नाच्छ त छोरी हो के एउटा गीतमा त्यसरी गाइदेऊ न।
ल गाउनु न त, अब गीत गाउँदा गाउँदै फेरि अड्किनुहुन्छ।
अब बुढी मान्छे भएर नि त्यस्तो त्यस्तो गीत गाएको रहेछ आमा भन्ला नि त।
तिजको बेलामा जानु पर्यो मेलामा, मै छोरीको आँसु झर्यो दैलो ठेलामा, त्यसो भन न।
आमाले पकाएको मिठो तर खानालाई, खोइ त्यसपछि त आउँदैन त, सबै बिर्सेछ हो, बुढी भएछ सम्झिने हजुर।
अब त्यस्तो त हो नि हजुर, त्यस्तो हो, मलाई नि आउँदैन। यसो बुढाकेटीलाई यसो रमाइलो गर्ने बाटो मात्रै गरेको हो नि हजुर। अब के गर्ने होला,
होइन यो खेतमा खेत गोड्ने कहाँको मान्छे रहेछ यो?
मच्छर पनि खतियाएको है सम्झिने हजुर।
मच्छरले पनि खाने भयो नि, डेङ्गु लाग्ने हो कि जस्तो भयो नि हजुर।
ए छोरी,
हजुर बा,
तिमीहरूको आमा छोरी यहाँ खेत गोड्नु के को न्युप्युमा आएको?
कस्तो न्यु पिउ हो र खेताला पाइएन रे हो, बहिनीले खेताला खोज्दै हिँड्नु भएको रहेछ। अनि
तिमीहरूको आमा छोरी निस्केर गइहाल त, निस्किएर जान्छ भने निस्केर जाऊ।
किन निस्किने हो र?
यति निस्केर जायो भने तिमीहरू खुट्टा काटिदिन्छु, खुट्टा खुट्टा ठन्नक ठनक बाँधिदिन्छु।
लाज शरम हुँदैन, अलिकति लाज शरम हुँदैन?
आफू त कहिले खेतमा आउनु छैन, अब भाउजू र ऊ आमालाई कराउनु छ फेरि।
मेरो खेतमा काम गर्नुपर्छ रे भनेर मेरो घरमा तिमीहरूलाई त्यत्रो सङ्घर्ष गर्ने, अहिले आएर यहाँ खेत गोड्न आउने, तिमीहरू गइहाल्छ, निस्केर गइहाल्छ, सब जाऊ, सब यहाँ
म त यो बालाई त यही हिलो
निस्केर गइहाल होइन, एकछिन यहाँ बोल्दै बस्यो भने यहाँ हिलोमा गाटेर फेरि दुई टुक्रा बनाइदिन्छु तिमीलाई मैले।
दुईवटा तिम्रो खुट्टा बाँधिदिन्छु, निस्केर गइहाल।
लाज शरम हेप्ने चाहिँ के हो, हेप्ने चाहिँ के हो?
होइन तपाईँकै काम
अन्ठाउ तैँले काम पाइनस्, अन्ठाउ तैँले खान पाइनस्, अन्ठाउमा काम पाइन, पैसा कमाउलाई।
ए भगवान, नबुतो कुकुरलाई घिउ के घिउ नपच्यो भने यही हो के बुहारी?
भएके भए धेरै कुरा नगर्नु, तपाईँ चुप्प लागेर जानु। म तपाईँको अंश माग्न आएको होइन, तपाईँले मैले गोड दिएको भरमा मैले एक मुरी धान ले भनेर माग्न आउने होइन, मैले गोड दिन आएको। यहाँ मच्छरले सताएर उस्तै हैरान भयो, तपाईँ चुप्प लागेर जानु।
त्यो तिमीहरूको आमा छोरी निस्किहाल, ए
किन निस्किन?
निस्कि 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 गइहाल, यहाँ टेक्नै पर्दैन।
कति बेइज्जत कति बेइज्जत गर्ने।
मान्छे नपाएर बोलाएर लिएको, अब छिटछिटो हिँडे
जा
होइन त खुरुक्कन गइहाल्ने कि त्यहाँ सम्धिनीलाई तो भन्दै
गर नि भ्याइन लाग्थ्यो। बाबाले यही
अहिले ए
ओइ ओइ भन्छस्।
बाटोले डल्लिन्छ क्या आमा,
तिमीहरूले बोल्नुको लागि के अधिकार छ?
छ मेरो अधिकार,
हामी बोल्ने भनेको हाम्रो अधिकार छ। हामी हो बुहारी छन् एक नम्बर काम नलाग्ने,
अधिकार।
के काम नलाग्ने
सम्झिनेहरू छन् काम नलाग्ने, तिमीहरू गइहाल निस्केर। तिमीहरू
गइहालेँ नि यहाँ तपाईँले झार गर्ने यहाँ।
सम्झिने हजुर हिँड्नुहोस्,
गर्नुहोस् हजुर।
यहाँ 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 मेरो खेत चाहे बाँझो बसोस्,
हिँड छोरी,
मामा हामी नि नगर्ने, अब यिनी बाले आफै गोड्छ।
हेर बुहारी म भन्छु, चाहे मेरो खेत
तेरो मुखबाट बुहारी नभन्।
चाहे बाँझो होस्, चाहे म गरेर खाउँ अथवा नखाउँ, गइहाल। तिमी यहाँ टेक्नु पर्दैन, टेकी खुट्टा काटिदिन्छु म, खुट्टा खुट्टा ठन्नक ठन्नक बाँधिदिन्छु, गइहाल,
हिँड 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 बुहारी हिँड, म आउँछु।
म नि गएँ आमा।
जाऊ जाऊ, पर्दैन।
तँलाई अलिकति लाज शरम हुँदैन? हँ, बुढीलाई पो जे पाइ त्यही भन्यो भने सम्धिनीलाई बिचरा बाटोमा भेट्दा पनि बाटोमै नराम्रो शब्द लाउने, यहाँ पनि त्यस्तै भन्ने, अलिकति ऊ छैन खुस्कै के हो, मर्न लाग्यो के हो, बरु उयो रुखमा झुन्ड्याएर मारिदिन्थ्यो के हो?
बुहारी झन् कामै नलाग्ने लड्डु, त्यो सम्झिनु झन् सम्झिनु त झन् कति के के कुरा गर्नु अल्छी लाग्यो मलाई।
यस्तो मान्छेले टोकी टोकी अब बुढी आमा एक्लै हुन्छ भनेर आएर काम गरिरहेछ, ल शरम मुर्दार मरिरह मरिरह।
यता सुन, मेरो जग्गा
तेरो कुरा सुन्नु छैन के, तेरो कुरा सुन्नु छैन, जा मर्न यहीँ गाडेर मर।
चाहे बाँझो बसोस् चाहे कमाउनु, मेरो सम्पत्तिको मेरो अधिकार हो, मेरो खुसी हो। यो आमा छोरी आएर यहाँ खेत गोड्नु के को मजा, के को खुसी यो? तातो न छारो आएर खेत अहिले हेर फेरि मर्ला नि, फेरि चुप लाग्होस्।
जा राक्षस, तैँले गोड, तैँले काट, तैँले सबै थन्का त अलक्षिन भोक लागेको बेलामा तँलाई यो मैले खेती गरेको खाना पाउन्जेलसम्म हुनेजेलसम्म खान पाउँछ, त्यो सकेपछि त्यसपछि यो बुहारीकै शरण पर्नु पर्ला, मेरै शरण पर्नु पर्ला।
पर्दिनँ पर्दिनँ, बुहारीको शरण पनि पर्दिनँ।
राक्षस जयडिङ रे।
सम्झिनी आएर मेरो छोरी भन्ने यहाँ सही गर्नु पर्दैन। यिनका नैतिकता, यिनका घिना, बुहारी त त्यस्तो भयो भयो, सम्झिने छन् चार जौकाको खुनी। अहिले आएर कहिले तिजको गीत भन्ने, कहिले के भन्ने, खेत गोड्न मजाले खेत गोडिरहेको थिएँ, तातो न छारो के को स्वादले खेत गोड्न आएको? खेत गोड्ने भए त घर सल्लाह हुन्थ्यो, पहिला हुन्थ्यो, केही काम गर्नु नजाने, घर सल्लाह गर्दाखेरि नमिल्ने, घर सल्लाह नखाने, अहिले आएर खेत गोड्ने अरे। यसलाई त गई गई नगएको भए यहाँ खुट्टा बाँधिदिन्थ्यो ती आमा छोरीको, मैले जाने थिएँ, के गर्नु?
यस्तो बेइज्जत गर्छन् क्या आमा। त्यही भएर तपाईँ गएर मिलेर बस भन्नुहुन्छ नि, यस्तो मिलेर बस्न सक्ने छन्?
मिलेर त नबसे हुन्छ भाउजू।
छैन छैन र त
अब फिर्ता जा भन्नुहुन्छ क्या आमाले मलाई, कि ल्याएर राख कि जा भन्नुहुन्छ क्या। यस्तो गर्छन्। उनको सम्पत्ति मैले केही नछोइदिने रे के।
त्यही त,
के गर्नु त, मूर्ख भएपछि तिनीहरूले दुःख पाउँछन्।
अब
त्यो सासु आमा अलिकति राम्रो हुनुहुन्छ, अब पछि दुःख पायो भने उसलाई पालेस्, उसलाई राम्रो गरेस्, तैँले आफ्नो
त्यस्तो झार गोड्दिन जानुभएको थियो
आमा नि आउनुभयो।
धर्म नछोडेस्।
अब खेत गोड्न अब यस्तै भयो आमा, अब के गर्ने, खेताला भनुन् भनेर अब गएको।
अब के गर्नु, सम्झीले बसी टिक्नी दिनु भयो होइन त।
कि बाटै गोडिरहेछन् कि कहाँ गयो?
गोड्छ त्यहाँ कस्तो गरेर कस्तो कराएर बसिरहेछ, गोड्छ नि त्यसले।
म त त्यही हिलोमा तपाईँले त्यही टाउको गाड्दै हुन्थ्यो के।
त्यो धान त्यसै बरु बितेर जाओस्, फरक नपर्ने।
लो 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 भयो अब म
सघाइदिएको गुण के हो बैगुन के हो चिन्नै नसक्ने छन् के।
अब छोडिदिन्छु।
नलाग्ने मान्छे कामै नलाग्ने।
लो अब आउनु पनि पर्दैन बुहारी, घरतिर जाऊ, हामी जान्छु।
हिँड्न हिँड छोरी जाउँ।
हिँड छोरी।
अब मच्छरले पनि टोक्यो, अब
अब
जा
हिँड।
एक गरा भ्याउनै पाएको थिएन, ऊ बाहिर त्यस्तो करायो
मामा हामी
ए पछि म आउन्जेलसम्म नि गीत गाएर बसेको रे, के रे को को रे को को रे भनेर कस्तो उ गरेछ। ल गयो है बुहारी।
हो। ल ल भाउजू राम्रोसँग जानु,
ल ल आमा।
अँ सम्झिने हजुर पनि जानुहोस्।
अब हिँड्नु के गर्ने त। मच्छरले नि खाएन, त्यही घाम नि लाग्दैन।
कति छिटो आएको भन्यो के, भर्खरै गएको होइन र?
अब
जानु त भएकै
तपाईँको बाउ भनाउँदोले गोड्न दिन पर्यो नि ढिलो आउनलाई त।
के गरे बाउले चाहिँ?
ए त्यहाँ आएर कराएर बिजेत
ए बाउको पनि बुद्धि नभएको के, बुद्धि भएको कि नभएको खै। अब
आमै नि अचम्म पऱ्यो होला न अब त। खालि मलाई मिलेर बस मिलेर बस, सम्धि सम्धिनालाई तैँले सहिनेस् भन्थे के रे, कस्तो रहेछन् सम्धि सम्धिना देखेँ नि अब त।
देखेँ छोरी देखेँ, अलक्षिने बुढो रहेछ भने अलि बाउलाई त अलिकति हकार बकार गरेर अलिकति तल आउनु है जैसा के हो यस्तो यो।
कमसेकम त्यहाँ
जय
धान त गोरेर धान त फल्थ्यो नि, बाउको बुद्धि पनि छैन।
तिम्रो बाउको बुद्धि र तिम्रो बुद्धि उस्तै उस्तै छ।
बाउको रिस मेरो टाउकोमाथि नखनाउ न।
अब तपाईँ भित्रबाट बाहिर ननिस्किनु हुने रहेछ, बाउ फेरि हामी खेतामा जाने नहुने रहेछ, यसो सघाइदिउँ न त भनेको।
मैले यसै गाई पालेर बसेको छैन क्या आमा, मलाई कति भनौँ भने के पिर देखाम बुढी भयो कि आमालाई, नभनौँ भने के नभनौँ, यहाँ मलाई कति छ यही मनमा छ आमा।
खै के गर्ने के नगर्ने।
हो रहेछ छोरी, हो रहेछ। मैले त आफ्नो छोरीलाई मात्रै गाली गरेकी छु।
अब धान सान गोड्नु पर्दैन, अब फल्यो भने खाने, अब फलेन भने अब गाईलाई दिने परात बन्छ, त्यही हो।
अब पराल चाहिँ बन्छ, अनि तपाईँको पेटामा चाहिँ के चाहिँ हाल्नुहुन्छ त ज्वाइँ साहब, यस्तै तालले हो भने?
मैले गाईको दुध बेचेर ल्याएर रासन पानी भरिदिन्छु, त्यही हाल्छ, उसलाई के पिर छ र।
अब स्वास्नीको मात्रै कमाइले तपाईँको के अरे घर व्यवहार टर्छ, जहिले पनि त्यही गाई पाल्ने, गाईको दुध ऊ मात्रै गर्ने, अनि त्यो नाता नातिनी पनि बढ्लान्, खर्च पनि बढ्लान्, अनि यस्तै तालले तपाईँको घर चल्छ, जीविका चल्छ ज्वाइँ साहब?
भात खाएको हो कि होइन आमा?
चलाउनु त पऱ्यो नि त अब सासुआमै।
खाएन, अब के गर्नु,
अब
उहाँ खाएर आएको हो कि के हो?
अलिअलि खाएको त खाएको थिएँ त्यहाँबाट।
ल म भात पस्किन्छु, आउनु है भोकै भोकै।
ल ल
ल खुट्टा धोएर आउने सासुआमा।
के गर्नु, नआऊ भने नि आउने छोरीको यसो छोरीलाई सघाइदिउँ त। सम्धि काहीँ नभएको दुष्ट हुनुहुँदो रहेछ, कस्तो दुष्ट घरमा छोरी दिएछ दिन पनि। अरे भगवान्, म त त्यो के गरेर खालि त्यो छोरीले पनि सम्धिनी पनि धन्न बस्नु भएको रहेछ त्यस्तो सम्धिसँग टिकेर। सम्धिनी त हुनाहारको मान्छे हो नि, सम्धिले गर्दाखेरि घरै भाता भुङ्ग लाथलिङ्ग भएको रहेछ। अब त म त कहिले पनि आउँदिनँ छोरीको घर भनेर पनि जानु पर्यो। अब खाजासाजा खाएको थिएँ, भात खानु पर्यो।
यो छोरी पनि भित्र के गरे होला, लुगा फेर्नलाई कति समय लागेको, पानी पनि झमझम परेछ। अब त जान्न मरे नि जान्न त्यो खेतमा, त्यो खेत गोडेन, त्यो खेत काटे, खेतमा त्यो धान काटेन, घरमा भित्राएन भने यसलाई त के गर्छु यो अलक्षिणा बुढा। कस्तो रमाइलो गरेर बिचरा बुढी मान्छे।
ओए त के गर्न आएको यहाँ? निस्क गइहाल गइहाल गइहाल, यहाँ बस्नु पर्दैन, यहाँ चुरो खाएर मालिकिनी बन्नु बस्नु पर्दैन।
के रे
कहाँ गएर खाएको छ, कहाँ बस्छ त्यहीँ जा।
के भनिस् र, के भनिस् र?
आइ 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 ओए त निस्क जा, यहाँ बस्नु पर्दैन,
तँ चाहिँ के गर्न, तँ चाहिँ के गर्न आएको, के गर्न आएको यहाँ, के गर्न आएको? हँ, म किन निस्केर जानुपर्ने, म किन निस्केर जानुपर्ने?
मेरो घरमा त बस्नु पर्दैन, तेरो अधिकार छैन, मेरो अधिकार छ।
हँ, तँलाई तेरो चाहिँ अधिकार छैन यहाँ। खेतमा आए खेतमै झगडा गर्ने, बुहारीलाई सम्धिनीलाई बिचरा बुढी सासूलाई गाह्रो भयो भनेर बुहारी आएर एकछिन सहयोग गर्न लाग्यो, सम्धिनी आएर बिचरा सम्धिनीलाई गाह्रो भएछ भनेर एकछिन सहयोग गर्न लाग्यो त तँलाई देखा हुने रिस हुने।
त त्यही सम्झिने घर गएर गीत, त्यही घर सम्झिने घर घर त्यही जा, यहाँ बस्नु पर्दैन।
तै जा, तै जा, खुरुक्कन जा, खुर्कन जा। राक्षस अलक्षिणा
तैँले राम्रो भएदेखि घरमा खानु लाउनु बस्नु जुरेको भए त आफ्नो बुढाले भनेका कुरा मान्नु, के छ समस्या परेर भन्नु छैन।
नकर, नभन, नकर, राक्षस अलक्षिणा। एउटा
तँलाई जता चाहिँ लै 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 अहिले घर चाहियो नि तँलाई।
भिजेर तँ चाहिँ घरमा आउनु नपर्ने के, त्यही खेतमै गाड्नु पर्ने तँलाई।
म त यही जन्मिया, यो घरमा, यही घरमा हुर्किएको, यही घरमा बढेको, यही घरमा ठुलो भएको।
अर्काको छोरी किन ल्याइस् त, किन ल्याइस् त, किन ल्याइस्?
यस्तै छुचुन्द्री भए चाहिँ म ल्याउँदिनँ।
तैँले नल्याएको भए त म आउने थिएन नि।
यस्तो छुचुन्द्री थाहा भए त म ल्याउने थिएन, बेनी गर्दिनँ।
तँलाई त तँ त सुत्ने बेलामा चुट्टै कटेर तेरो टाउको झोलामा हालेर हात हाल्ने, अझै हात हाल्छस्, अझै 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 हात हाल्छस् मलाई, अझ अझ कराउने कराउने आज निस्केर निस्केर गइहाल।
तँ निस्केर गइ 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 बढी हुन्छ साँच्चै खोज्यो। I I I I
अझ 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 मलाई कुट्ने, मलाई कुट्ने, मलाई कुट्ने आज मुर्दा।
ल खाजा तँलाई जान त्यही सम्झिने घर घर मजाले घिच्नु पाउँछ।
तँ कहाँ गएर घिचेर आएर त यस्तो ठुल्ठुलो कुरा गर्छस् है?
जहाँ जाउँ जे गरौँ तँलाई के मतलब मलाई। गइहाल गइहाल, यहाँ बस्नु पर्दैन।
एउटा चुरोट खान लाग्यो भने त्यसले न किनेर दिनु न के गर्नु, खै यो जिन्दगी।
तेरो घर यो घरमा बस्ने अधिकार छैन। अब
तेरो अधिकार छैन तेरो, तँ निस्केर गइहाल।
गइहाल गइहाल, बस्नु पर्दैन।
तैँले यस्तो व्यवहार हो गर्यो भने त छोरा बुहारीले यो घरमा भित्र आएर छोरा बुहारीले ल्याएर तेरो नौरन गराउँछु मैले, बुझिराख।
के नराम्रो गर्नु, के नराम्रो गर्नु? तेरो छोरो हो, तेरो छोरो हो, छोरो मेरो।
तेरो छोरा भइदिएको भए घरबाट किन निकालिस् त, किन निकालिस्?
तेरो छोरो भए त माइतीमा छोरो पाइहाल्थेँ। मेरो घरमा आएर म मेरो छोरालाई मेरो छोरो कुरो लाउँछ अरे। ल गइहाल, त्यसै कुरो लाउनु, यसै घर भाँडा यसै
नछो भनेको के मलाई, नछो भनेको? अब लात खाने नि, लात खाने दिन पनि आएको हो तेरो, हँ?
गइहाल।
तेरो थप्पड खानलाई आएको हो म।
यहाँ बस्ने होइन, यहाँ लिम्री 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 गरेर आउने होइन।
खुर्कन त चाहिँ जा, त गइहाल, त गइहाल, तँलाई त मार्छु म अब।
मेरो घरमा किन जानु? जाँदै जानु, जाँदै जानु।
म त अहिले त अति अति गरेँ कि अति, तँलाई त म अब यसले त अति नै अति नै हेरेको क्या, कुट्छ भनेर डर त लाग्दो रहेछ नि।
ओए मेरो घरमा त साँडा बन्ने,
साँडै हो म तेरो लागि, साँडै हो। आइज, अनि के गर्छस्?
त साँडा बन्नुलाई कि माइती जा कि त्यही सम्झिने गरेर बस्दा।
तेरो त्यो औँलो नठोता, तँलाई यो आँगनमा खाल्टो खनेर पुरै राख्छु तँलाई।
तँलाई सम्झिने घर गएर दुनियाँ खेताला बोलाएर मेरो खेत गोड्नु र तेरो अधिकार,
तेरो अधिकार, तेरो नारी चलेको छ त्यहाँ, तेरो हात ठनक्क भाँच्न गएको छ त्यहाँ, हँ?
मेरो अधिकार छ, मेरो नारी छ।
त्यहाँ रोप्ने बेलामा त गएको थिइस्?
म बलियो छु, बलियो बलियो देखिस् बुझिस्?
बलियो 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 चाहिँ बलिया बलियोको हात तेरो खुट्टा र आज अब मैले त आज त छोड्दै छोड्दैन, आज त म त तँलाई मारेरै छाड्छु। त्यसै नहुने उसै नहुने, यो जुठेले कति, यो जुठेले मर्नुपर्ने त जुठे जुठे लु लु सक्छ तेरो ऊ लाग्छ यहाँ
तेरो अधिकार छैन, गइहाल।
निस्केर जा कि जा भन्छस्, तेरो टाउका फुटाम तेरो।
मरेको खालि।
मर मर जुठे मर्यो, जुठे मर्यो भनेर किरिया बस्छु। त फर्केर आउने बेलामा तँलाई तेरो ऊ राक्षस यसले त कति कति निउ खोजेको, कति निउ खोजेको, घरमा आएर त चुप लाएर बस्ला कि भने त कति समय हेप्दो रहेछ। जा जा मर मर मर, फर्केर नआइज। यो छोरी फेरि भित्र के गरी बसेको होला? यत्रोसम्म लुगा फेर्छु भनेर यत्रोसम्म पनि ढोका खोल्दैन।